Hi guys, welcome back to my mini vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आरामै छु। आज चाहिँ हामी जाँदैछौँ, पसलमा जाँदैछौँ। माथि 20 मिनट जति लाग्छ बा हर्नाघाट भन्ने ठाउँमा। यो तपाईँको सामान पाइएन क्या, हामीले भने खोजेको सामान पाइएन। अनि त्यही भएर हामी दुई बहिनी भएर जाँदैछौँ। बहिनी चाहिँ अगाडि छ, लखर लखर गर्दै हिँडेको छ। यसको झोला पनि फाटेको थियो अनि झोला पनि ल्याउने अरे। पकौडा खाने भनेको त बेसन नभेटेर तनाव। हिजोबाट बेसन खोजेछु खोजेछु, यहाँ दुइटा पसलमा सोधेँ कि अँ बेसनै पाइएन। अनि हात रहन्थ्यो त। ओइ को भयो त? विशाल होइन र? के होला? टुप्लुक्क। माछा माल है, साँच्ची हो नि? भरे आउँछु क्या खान? एउटा दिए नि हुन्छ पोलेर। ल त ल। यो चाहिँ गाड छ, यस्तो छ। यो गाडै सङ्लो हुँदैन, यो गाडमा नुहाउने नुहाउने भनेर गाडै सङ्लो हुँदैन। कस्तो हो क्या? एक चाहिँ त नुहाएर जाने भनेको नि कुन्टुली, गाडै सङ्लो हुँदैन। दिमाग खराब। अगाडि हिँड। अलिअलि यस्ता मुगल खस्यो भने त फेरि प्याप्र्याक्कै जान्छ लगाएर। गाह्रो छ हौ। यस्तो छ। सुकिया गाड धमिलो न धमिलो, पानी आइगयो नि अनि कहाँबाट बोक्नु बिचरा। माथि उकालो न उकालो छ क्या र जाने हो त्यो उकालोमा। अब त ठाडै उकालो हो क्या यस्तो। यो घाम, ए भगवान्, यो झन् कालो कपडा लगाएको ए चड्का यस्तो पोलेछ मलाई, कुरै छोड्नु। अब यहीँबाट सिसी गर्न लागिसक्यो म। अब वहाँ पुग्दाखेरि के हालत हुने मेरो। तिमीलाई धोका भएन? हँ? हन्ना त आधा छ। धोका भएन भन त। हँ? होला, बोली बोली पनि आएन क्या धोका सानो मान्छे। धोका छ सानो मान्छेलाई पनि। मलाई त धोउनु लागेछ कि यहाँ धेरै हिँड्ने पनि छैन, अनि त्यसैले यतिकै हिँड्ने धो भइहाल्छ क्या। त्यही माथि उकालो छ क्या, त्यो उकालो घाम भगवान् यस्तो छ कि कुरै छोड्नु। कस्तो फेरि उहाँ नभए यहाँसम्म आउनु परेछ, छ्या के साह्रो हो। यहाँ आँप खाने भनेको आँपै खानु पाइएन, यत्रो छ नि यत्रो, के खाने त्यस्तो त। पछि आउनु पर्ला फेरि यहाँ आँप। यो भगवान् यस्तो उकालो। हामी यो त्यहाँ त्यतादेखि आइकौँ हेर्न, अहिले माथिसम्म पुग्ने हो। अहिले एकछिनपछि भेटौँला, लास्टै धोइसक्यो। हेर्नु गाइस, यी बल्ल आँप यत्रै भएन, यत्रै आँप पनि के खाने के भन्नुहोस् त। आँप खाने भनेको त यत्रै छन्, के खाने जत्रा। यस्तो खान मन थियो, अलिक ठुलो ठुलो होइन हुन्थ्यो। त्यसपछि आउने पाइन्छ कि पाइन्न। आँपै खान पाइएन गाइसहरू, गाह्रो छ। धो भइसक्यो। फुटुङ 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 गरेर हिँड्नु भयो। खै यता फर्किनु त, हाई भन्नु, हाई हाई। यो कपाल गर्नु भएन? लाग्छ? कठे वाले कठे भएको छ ल। ए, घाम छ्या तँ पोले दिमागै खराब हुन्छ। आइस जमाएर खानुहुन्थ्यो, फ्रिजमा आइस जमाएर खानुहुन्थ्यो अरे। यस्तो छ। यहाँ हिँडेछौँ, आउँदै आएन है, कति टाढा हो। अहिले चाहिँ 9 बजे छ त, 9 बजे त उपर घाममा मासि नि 12 बजे जस्तै घाम लाग्छ। 9 बजीसम्म बिहान फेरि पानी आएको, पानी चाहिँ बिदा भयो, चर्काएको घामले यस्तो चर्को नि घाम लाग्यो नि, कुरै छोड्नु। यस्तो यस्तो बाटोमा जानु परेछ यहाँ। सासै जाला जस्तो भइसक्यो यहाँ मान्छेको हिँड्दा हिँड्दै।
हामी त्यहाँबाट आयौँ, त्यो गाउँबाट आयौँ यहाँसम्म। अझै हिँड्नै स्वाट्टै माथि छ। हामी कहाँबाट आयौँ भने चाहिँ हो यता मेरो मामा घर, त्यहाँबाट आयौँ। जाँदा गाह्रो हुन्छ, आउँदा त फेरि ओह्रालो हुन्छ, फेरि अलि सजिलो हुन्छ। जाँदा त त्यही माथि घाम, त्यही माथि ठाडै उकालो। हे भगवान्, कस्तो भयो, यस्तो ठाडै उकालो भएपछि नि। यहाँ मान्छे फरक फुरुक गरिरहनु भएको, फेरि फरक लाएर मान्छेले हिँडिरहनु भएको छ। बरु बहिनीसम्म हिँड्न सकेको थिएँ, म हिँड्न सकेको छैन। यहाँ पछाडि छु। ओइ त लट्ली छ बिस्तारै। यस्तो ठाडै भएपछि नि, यस्तो यहाँबाट आयो मान्छे ठाडै न ठाडै, अलिअलि त हुनुपर्ने नि। ठाडै भएपछि त लास्टै गाह्रो हुने रहेछ क्या। अब चाहिँ आउनु लाग्छ है, अब 1 मिनट छ। सही सही गरेर ओइ नानी फर्के, अगाडि अगाडि रन्क्या छ यार, ढिलो फर्किनु छैन। मेरो गाउँ हेर्नुहोस्, कस्तो राम्रो देखिया। यहाँ हामी चाहिँ आइसक्यौँ, अब त्यति नै छ। हिँड हिँड। यहाँ चाहिँ यस्तो छ। यस्तो यस्तो बिस्तारै हिँड्न, लडिन्छ। ल गाइस, हामी चाहिँ आइसक्यौँ। ल गाइस, हामी चाहिँ नानीको लागि झोला ल्याउन जाँदैछौँ। यहाँ कपडा पसल टन्नै छ, मान्छेले यहाँ छन्। कहाँ हो झोला? जो बोलाउँछ झोला भनेर।
भेटैन आऊ।
अह उता भाइ हो, म त यता भाइ हो क्या भनेको हामी चाहिँ। ल हामी चाहिँ झोला किन्दै जाँदा
टिकटक बनाउनु अहिले फेरि नाचिने।
होइन, म त भलक गराउँछु नि त्यही भएर। हजुर, कता हो झोला?
जो गर उता माथि ताला लिएर जो हेर जो ल जो।
यहाँ छैन,
बिच कोठामा।
उहीँ माथि। ए हुन्छ, हामी चाहिँ झोला खोज्न जाँदैछौँ है गाइजहरू। माथि छ भन्नुहुन्छ, अब कहाँ हो? खोज्दै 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 जाउँ। यहाँमा ए कपडाको कति छ कति कपडाहरू त्यो आइँदैन। कहाँ खोज्नु हो झोला? लट्लिस् नि, बिस्तारै आइज। भगवान्, बाटै छैन यहाँ सामान राखेर। हेर्नु कतिले छन्, चप्पल छन् नि भगवान्, कति छन् कति यहाँ त। बिच कोठा भन्यो, कता बिच कोठा? यहाँ टन्नै छन् बिच कोठा। यहाँ पनि होइन। कहाँ हो कहाँ? यहाँको बिच कोठा हो कि? लाइट बाल्ने ठाउँ देख्दैन। कहाँ हो? कहाँ छन् झोला? छैन नि तपाईँ झोलै भेट्यो। कताको बिच कोठा भन्यो? ए अँ, यहाँको बिच कोठा। जा जा, एकछिन रुक, लाइट बाल्छु। ल गाइजहरू, हामीले भर्खर झोला यस्तो रहेछ। कुन झोला हो? ए झोला देख्दा बित्तिकै मन पऱ्यो। ऊ छैन त, तिमीले भने जस्तो त के यस्तो? ए मन पऱ्यो। अरू हेर न, अरू पनि छन् होला नि त। ए यो पनि छ त। ए तिमीले भने जस्तो त। के लान्छौ? यो त अलिक कलर राम्रो छ नि यसको लागि। यो हेर, अब झोला देखाइदिन्छु बेलुका। यहाँ छ। देख्दैन त मैले त।
हामी त झोला हेर्छौँ। ए यस्तो यस्तो झोला खाने यस्तै देखाइदिनु परेको थियो यस्तालाई झोला। ए मन पऱ्यो? च्याप्पै हेर्दा मन पाऱ्यो फेरि। खै कस्तो छ देखा त। ए च्याप्पै हेर्दा यहीँबाट आउँदा च्याप्पै छोपियो त्यसलाई। खै ले त। कस्तो पो रोजी र सोध्न त रोजी यसले गाइसहरू। ल यस्तरी समात त्यो राम्रोसँग है, यस्तरी यस्तरी यस्तो छ क्यामराम्यान मेरो। यस्तो मन पारी तर मन पराउन त कस्तो पो हुन्छ यस्तो झोला। ए लगाउने नि फिक्स। ठिकै छ, ठिक त ठिकै छ के अरे। चलो केटाकेटीलाई कस्तो कस्तो चाहियो अब राम्रोसँग पकड है। ल गाइसहरू यसले चाहिँ यही मन पारी ठिकै छ। गाइस हामी चाहिँ अब फर्किन लाग्यो, यही मन पारी के गरौँ, बत्ती सत्ती मिटाइदिन्छु। अब छैन कि त्यो कहाँ जाने हो र? कताबाट बाटो? ए बाटो बाटो त्यताबाट रहेछ, म त बिर्सेछु बाटै। अब झ्याप्पै हेर्दा मन पाइ, अनि रेट पो कति हुन्छ र। ल हिँड, यस्तो बारेमा छ। त्यो कपडाको गोदाम छ, गोदाम त धेरै नै हो। हामी चाहिँ फर्क्यौँ अब कपडा पसल। अब यसको रेट सोध्ने हो, के रे सोध्ने हो। छोरा छोरा झ्याप्पै हेर्दा मन त पारी, झ्याप्पै हेर्दा मन त पारी। अब यसको रेट भनौँ, रेट सोध्दैछु म चाहिँ। अघि हजुरले चिज सबै किनिदिन्छ पक्नु अहिले।
600।
ठ्याक्कै मिल्यो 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 मिल्दैन।
ठ्याक्कै। 700 छ, 10 रुपियाँ घट्यो।
10 रुपियाँ 690, 690, 690को झोला पनि गाइस देऊ त। ल अरू पनि किन्दै गर्छौँ, यसपछि गरौँ ल। पोटास खोज्नु दादा, खै त पोटास भनेको कत्न चिन्दैन म त पोटास भनेको, पोटासै चिन्दैन। ल गाइस हामीले चाहिँ आधी सामान किन्यौँ, अब चाहिँ अङ्गुर किन्न बाँकी छ। अङ्गुर र मासु भन्नुहुन्थ्यो बाबाले, अनि अङ्गुर मासु किन्ने। हाम्रो सामान चाहिँ यहाँ छ। मान्छे यहाँ फुल्लु फुल्लु गरेर खान झोला पाएर भाइ। उइ ह्याप्पी खुसी छौ झोला पाएर? अखो मान्छे त आज त खुसी छन्। यो पसलमा पो मान्छे आउनु भएन, यहाँ कुरिरहेछौँ हामीले वेटिङ, तर मान्छे हुनुहुन्न। एकछिन पर्खाइ भन्नुहुन्थ्यो, अनि त्यही भएर हामी यहाँ पर्खिरहेको छौँ। उताबाट आउँदै हुनुहुन्छ पसलको मान्छे चाहिँ आउनिरहेछन्। मान्छे यहाँ फेरि यस्तो छन्, के अरे चिप्स नकिन्दै भएर फेरि फुलिन लान मान्छेहरू। अहिले किनिदिन्छु भने माने छैन। चिप्स खाने हो, मिठो हुन्छ। अब यो किन अनि चिप्स किनिदिन्छ है। ल अँ नाममा छ क्या, नाममा छ। अँ जति मन पऱ्यो यसलाई फेरि। ए भयो भयो, त्यस्तो बाल्टी पानी ल्याउनु लागेको नि।
केरा त आधै छ फेरि।
आएको छ कि पाकेको छैन?
कसरी अङ्गुर फेरि ए बाह्रै छ, राम्रो मिठो छ।
मासु छ, अङ्गुर छैन, अङ्गुर लिनु ल।
मासु
छैन र अङ्गुर
अङ्गुर त्यही
ए
पाउ हो के अरे? राम्रो राम्रो सँगसँगै हालिदिनु है।
केरा कसरी? काँचो छ फेरि केरा?
थोरै रहेछ नि।
देखिन कति हो?
गाइस, हामी चाहिँ किनेर फर्किसक्यौँ। यहाँ कुटुरो छ, यस्तो कुटुरो बोकी बोकी हिँड्न पायो। छिटो आइज। ओइ झोला बोक्यो भने छिटो आइज। किन गरे झोला उ गरौँ भने त मान्दै मानिने, झोलै बोकी यसरी यस्तो छ। मान्छेले आज त भात नखाए नि हुन्छ। हँ, आज त किसिम खुसी भए खान्छ होला बाहिर मान्छे त। के भएर अहिले किनिदिन्छु चिप्स, चिप्स भनेर रिसिया भयो। अहिले टाढी त्यहाँ मासु लिउँ यहाँ फेरि मासु पाइएन, अनि त्यो भएर टाढी छ नि त, हो त्यही त्यहाँ किनिदिन्छु है। ल लिन्छन् फेरि मान्छे, किसिम छ नि यहाँ त। यसो कुटुरो बोकी बोकी राम्रो प्लास्टिकमा हालिदिनु भने यस्तैमा हाल्थेँ भयो, केही छैन। फेरि पुग्ने हो त्यहाँ। अब त अलि सजिलो छ, सजिलो त यहाँ उ छ र, नत्र त अलि ओह्रालो छ। बिस्तारै हिँड्नु त्यहाँ, फेरि गुटमुटेर जालिस् फेरि ओह्रालो भन्दा हिँड्न पनि पर्दैन, फुर्र जाने त्यहाँ त। गर्नु भयो र थाहा छैन? भोलि स्कुल कत्रो लागु छ नि होला झोला बोकेर जानु। अब यो सिरी सम्पत्ति फेरि यहाँ छ। के फेरि भेली त पानी पऱ्यो गर्मी डल्लो हुन्थ्यो त पुरा, कस्तो भएको भेली त। यस्तो छ, त्यहाँ पुग्न छ। यो घाम, त्यही माथि यो कालो कालो कपडा लाग्यो, तलदेखि माथिसम्म कालै कालो छ। अनि कालाले पोल्छ नि त गर्मीमा, घामले कस्तो पोल्छ नि त, अनि त्यसो झन् चिट्टा आयो घाम। त्यसैले अलि एकछिनपछि भेटौँला है हामी। हेलो गाइस, हामी चाहिँ मेरो बहिनी चाहिँ चाउचाउ खानालाई भाँडा माझिरहेका छिन्। खानालाई मात्रै माझेको, नत्र त माझ्ने थिएन यिनी कम कम अल्छी छिन्, मलाई मात्रै थाहा छ। बिहानको माझ भने त मलाई मजा आएर गइन् मजाले भाँडा। यस्ती छिन् बहिनी सिरी। हामी चाहिँ लुडो खेलिरहेको छौँ यहाँ। जसले हार्छ त्यसले चाहिँ 10 के अरे 10 चोटि उठबस गर्छ भनेको छ यहाँ। अब कसले हार्ने कसले जित्ने त त्यो चाहिँ थाहा भएन।
मलाई मार्न खोज्ने होइन।
हामी यसरी खेलिरहेको छौँ दुई बहिनी भएर। कि मारिस् मलाई? आएन ए अगाडि जाउँ पछि। ए म त यही चलाउँछु त्यसो भए त। 10 चोटि उठबस गर्नेको सवाल छ नि यहाँ, जित्न परेन। अनि तैँले त पस्न लाइस् त। ए भगवान्, मलाई 10 चोटि उठबस गराउनु पर्छ कि अब। ल कसले गर्छ ल हेर्नुलाई अहिले पछि है। म यस्तो खेलेर है।
यो चलाउनु।
यी मेरो पालि छ है यहाँ, यस्तो छ म जित्न लागिसकेँ उहाँ मान्छे। ल ल जित जित जित, हेर्नु गाइस, अब म जित्न लागिसकेँ यहाँ। 10 चोटि उठबस, कतिचोटि रे नानी? 10 चोटि उठबस। छिटो ल फेरि अर्को राउन्ड पनि हो, छिटो। के त अर्को राउन्ड म गर्छु कि यता गर, छिटो 10 चोटि उठबस। गेम हारेको त गर्नु पऱ्यो के। ल 1 2 3 4 5, यी ठगिस् न नि फेरि 15 चोटि हुन्छ नि।
6 7।
7 भएन, 8 9 10। ओहो 10 चोटि उठोस् गऱ्यो। ओहो ए बाबा। ल फेरि गेम सुरु गर।
दबाई
ल फेरि अर्को राउन्ड। ल कसले जित्ने रहेछ? यसले मलाई पिटी हो कसरी, यसलाई मलाई खाइदिन्छ अनि ठ्याप्पै हो। ल अब चाहिँ सुरु भयो। ल अर्कोचोटि पनि कसले जित्छ ल हेर्नु ल। यी मेरो चाहिँ निस्किसकेको छ। ए चप्पल देख्यो, मेरो चाहिँ निस्किसकेको छ गाइस। अब यसको निकाल्न बाँकी छ। यी अर्को निस्क्यो। फक तँलाई पनि उठबस गराउँछु कि मैले। ल ल गाइसहरू खेल्दैछौँ हामी।
सुहाएन क्या।
कता लैजाउँ मैले? निस्क्यो निस्क्यो, यसको पनि निस्क्यो गाइस। यस्तरी खेल्दैछौँ। यस्तो छ यहाँनिर। थुक्क एक आउँछ के भन्ने, अलि छक्का छक्का आइज नि, के हो एक आउँछ सो।
रुको जरा सबर गरो।
ल ल गाइसहरू थुक्क अब जित्नुपर्छ है बिपी, कमन। यस्तो भइसक्यो है यहाँ। हजुरलाई एकछिनपछि देखाउँछु अब कसले जित्छ भनेर। अहिले त हामी खेल्दैछौँ यहाँ। ल गाइस, ल गाइस, यहाँ म जित्दैछु। यहाँ मान्छे यहाँ डाले मन लागिसक्यो, यस्तो भइसक्यो। अब म गर्दैन नि भन्न लागिसकेँ। यस्तो त पाइन्न यहाँ, ठिक गर्नुपर्छ यहाँ। ल है, ल है, ल राउन्ड चलिरहेको छ है। यसले खाइदियो भनेदेखि पाँचै हो राउन्ड त। यसले खाइदिनु चाहिँ खाइदिने, खै के गर्छु आइ फेरि पछि पछि आएको थियो बोक्सिङ फेरि यो कहाँबाट आउँछ? एकछिन त हट्न।
ए पो निस्किन्थ्यो नि।
ओए कता हो? आउँदै आन्न त मेरो त। ए बा खाइदिन्छु क्या। पछि पछि आएको छ कि फेरि कस्तो मान्छे हो। ओए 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 ल। ए भाग्न त भाग्यो। अब एक आयो त कहाँ मार्छ यसले मलाई।
जान्न पछि पछि।
ए लु लु। पक पक पक। अब चाहिँ छ है छ यहाँ।
ए म गएँ।
वाह वाह बिप्पीराम जित जितो स्याबास। अब यी गाई चाहिँ दोस्रो राउन्ड पनि जित्ने हो कि। थुक्क छक्काउने बेला मेरो आन्न। थुक्क आएन गाइजहरू। दाम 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 एक्का कस्तो एक्का हो र। यता भइएन ए एकै आन्न। आउने बेलामा फेरि कहाँ आउँछ र एक्का? ल ल आउँछ कि। ए भगवान् भगवान् आइजानु। ए बा जितिगयो।
अब म त गर्दैन।
यस ल छिटो गर ल।
गर्दैन।
अँ 3 राउन्डसम्म गर्ने कि छिटो। नानी ओइ चार एकछिन गर्दैन लोते पत्ता तारा पखन गर के नानी छिटो उठ। हारी सिकाउनु परेन, 3 चोटि खेल्ने हो छिटो आइज। के को बेजो त हो, एकचोटि गरेकै हो के रे। छिटो हारुवा आए कस्तो छिटो उठोस् गर। तैँले त बिल्ला गरिदिने ताला पकाउन उठोस् गर्ने भने सबै हालिदिन्छु तँलाई। छिटो गर के। अँ बाइन यो हेर्नु गाइजहरू यो उठोस् गर्न पत्ता लियो भने त यसको अन्डा।
नभए।
ल गाइस अब उता त भलगै गराउनु भएन, त्यो बहिनी उठबसै गरिने यस्तो ठगी मलाई दुईचोटि हाऱ्यो भने त्यही भएर उठबसै गरिने। अनि त्यही भएर आजको भ्लग चाहिँ छोटो हुनुभयो किन केही खिच्नै पाइएन क्या। त्यस्तै भयो खिचौँ भने नि पकौडा गराएको नि खिच्न पाइएन, केही पाइएन, त्यस्तै भइगयो। छोटो छ। हजुरलाई के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र त यति भन्दै बाई।